अझै पछाडि जानु, अझै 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 पछाडि जानु। दमले अझै आउनु न, आउनु आउनु, अझै पछाडि जाउनु अझै। ओए सिधै आउनु के, सिधै सिधा, कहाँ उता काटेको? सिधै गरेर आउनु के, उता छुन्छ। अब सुन्नु त, उता नकाट्नु के, आफै काट्यो। के भयो? प्याकेर लाएन? सिधा सिधा सिधा। दुई तिन हान्नु त, यस्तो यस्तो हान्नु न। यता नखुल्दो रहेछ फेरि, के लाग्यो? सिधै गरेर आउनु, सिधै सिधै। अगाडि बल गर्छ गाडीले, अगाडि जानु त हल्का काटेर। भयो भयो भयो, आउनु आउनु आउनु। ल फेरि हल्का यता काटेर आउनु, हल्का यता काटेर राउन्ड हान्नु। आइज आइज आइ आइ। सिधै सिधै। अझ जानु अझै। फेरि खाल्टोमा गयो क्या फेरि। ल आउनु यार, आउँछ अब त, कट्छ क्या अब। अलि सुन्नु त, यतै च्यापेर जानु है। अरे
अर्को गाडी आउँदा अर्को दुख्छ।
माथि पनि त्यस्तै। मेरो माथि 12-13 चोटि ब्याक गरेको यहाँ सिधै जाने रहेछ गाडी। होइन, खाल्टै गराइरहेछ गाडीले।
हजुर।
यो भसभसे माटो भएर हो क्या। अब ढुङ्गा सुङ्गा हालेर फेरि अझ एकचोटि ट्राई गर्न लाग्यो है। मलाई त्यस्तो गाह्रो परेन, माथि चाहिँ परेको थियो। यता, यता, यता। सिधा गरेर बल गर्नु न, टायर सिधा पारेर बल गर्नु।
आइसक्यो, आइसक्यो, आइसक्यो। अब मेरो यो घुम्टीमा धुवा निस्केको थियो, कट्दैन हेर्नु है अब सिधै। होइन, निस्किन्छ। यहाँ त अब साफ गरिसक्यो नि त, हाम्रो गाडी लतारिसक्यो। आम्मा, हाम्रोले सोरिसक्यो क्या धेरै। होइन, अब निस्किन्छ, अब निस्किन्छ सोल्टी। मेरो त हावै भ्याइएर यार, गर्दा गर्दै यार, ब्रेक हान्दा हान्दै हावा भ्याएर नि त बेरसम्म रोक्यो क्या, होइन? हावा पारेर गाडीलाई। कस्तो इन्डियन गाडी जस्तो देख्यो क्या यो त यहाँबाट। अझै पछाडि गएर बल गर्नु गुरु। टारे फेरि उतै गयो गाडी। अब यता आएर यता यता फेरि। भयो। यस्तो बाटोबाट म गएको यार। Back, back, back. सिधै है, सिधै। सिधै ब्याक गर्नु, सिधै। हल्का हल्का काटेर उता। धेरै नकाट्नु, कटिन्न फेरि। हल्का हल्का यता यता काटेर आउनु फेरि। हल्का। फेरि पछाडि जानु। पम्पबाट आवाज आयो। क्याटाटाटा पम्पबाट गऱ्यो।
ल जानु जानु, अझै सिधा गरेर जानु है। पम्प गयो, पम्प गयो। तेल चेक गर, तेल एकचोटि तेल चेक गर त। भयो ल, भ्याइयो पम्प। तेल हेर त एकचोटि। ल साथीहरू, अब अर्को गाडी चाहिँ आउँदैछ। ल दाइ, अर्को गाडी चाहिँ आउँदैछ, तेल सक्यो होइन, त्यही भएर त्यो बसिरह। अब हामी चाहिँ त्यही हिजो बागलुङ पानी बसेको थियौँ, त्यहीँ गएर बस्छौँ अब। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ बागलुङ पानीमा छौँ होइन। अरू सबै गाडीहरू तल झरिसकेको रहेछ। ल यत्तिको छ माल, दामी देखिसक्यो यहाँ ठाउँ होइन। आज चाहिँ उतै बादल लागेको छ, नत्र अझै क्रेजी हिमाल देखिँदो रहेछ यहाँबाट। यो फेरि कता कता धेरै लामो भएर हो क्या यो, कता कता जान्छ कता कता जान्छ यो, यता कताभित्र अड्केर गएर। लास्टै यो थर्ड क्वालिटीको रहेछ क्या, थर्ड क्लास क्वालिटीको। ल this is my truck, ना 5 ख 1472। त्यो साइडमा ब्राजिलको झन्डा, अनि यो साइडमा चाहिँ अब हाम्रै देशको झन्डा लाउन त दिँदैन, फाइन हानिदिन्छ पुलिसहरूले, त्यही भएर देशलाई रिप्रेजेन्ट गर्नको लागि रुमाल भए पनि लगाएको छु। हुन त उताको पनि रुमालै हो। त्यहाँ हेर्नु न अब हिमालहरू कस्तो देखिरहेको छ, बादलले पुरै छेकेर यति यति मात्रै देखिरहेको छ। भित्र पनि यस्तो छ है अहिले त। अरू चाहिँ त्यस्तो साह्रो मन पर्दैन, जस यो तोरणहरू चाहिँ मलाई दामी लाग्छ कि गाडीमा लगाएको। पहिला 80-10मा पनि लगाएको थिएँ तोरणहरू। अब सिल गर्न बाँकी छ मेरो गाडी चाहिँ, त्यति साह्रो माल चाहिँ छैन अरू बेलामा जस्तो टनाटन देखे पनि वेट चाहिँ खासै छैन होला। उता डाँडापारीमा चाहिँ घले गाउँ छ उता। ए कता हो घले गाउँ भन त?
घले गाउँ त ऊ त्यो कालो बादलले छेकिसकेको छ है। उता त चिसो हुन लाग्यो होला, ऊ त्यो छेकिसकेको छ ठ्याक्कै त्यो टावर चाहिँ म। अनि हामी चाहिँ ठ्याक्कै त्यसकै तल गएर आएको हो। अफसोस
घले गाउँ पुगेन।
अफसोस केही भएन।
अब अर्कोचोटि आउँदाखेरि मा केटा हो, यही बाटो हो।
आउँदाखेरि त उहीँ माथि हो, हिमालभन्दा माथि पुग्ने हो।
ओके छ त।
लडेको छ है त।
लडेको छ।
ल हेर्दै गर्नु आजको चाहिँ अब के भन्छ, एकछिनमा चाहिँ अब गाडीहरू आउँदै हुनुहुन्छ, गुरुहरू आएपछि चाहिँ अब हामी साँझ परेपछि निस्किन्छौँ होला होइन?
यस।
झमक्कै परेपछि घाम डुबेपछि नै निस्किन्छौँ।
यस। यस।
आज चाहिँ अब हाम्रो टार्गेट कहाँ हो?
रातभरि हिँड्ने हो हाम्रो टार्गेट।
रातभरि हिँड्ने, ठ्याक्कै थाहा छैन कहाँ हो टार्गेट भनेपछि जहाँ गइन्छ त्यहीँ चाहिँ अब भ्लग इन गरिन्छ।
ओके छ त।
हेर्नु होला है त।
हिजोदेखि नै छ हामीहरूको भ्लग चलिरह।
बाटोमा चाहिँ एकदमै साँगुरो रहेछ के, ठ्याक्कै एउटा गाडी ट्याप्प अट्ने है, त्योभन्दा बढी नै। हेर्नु न, ए अगाडि आउँदैछ, ए टक्कै एउटा गाडी अट्ने हो। ए उता गाउँ हेर्नु न, कस्तो दामी छ, गरै गरा गरै गरा, गरामाथि घर, दामी छ है। घरमा अब हिँड्दैछौँ। अब त्यहाँबाट ऊ त्यो घरहरू छ नि, त्यो रोडहरू हो, त्यो सब रोडहरू हुँदै हुँदै जाने हो, बेसी सहर पुगिन्छ। यहाँ त्यो सबै हामीले काटेर जानुपर्ने हुन्छ। बेसी सहर त उता तलतिर छ, यहाँ घुम्ती काटेन। अगाडि यस्तो छ है, अघि यस्तो छ, घुम्ती काटेन। त्यो धुलै धुलो छ। हामी चाहिँ तिनवटा गाडी निस्केको अहिले माथिबाट। माथि चाहिँ हामी बागलुङ पानीमा चाहिँ हामी तिनवटा गाडी बसेको थियौँ। अहिले चाहिँ हामी तिनवटा गाडी तल एकछिन निस्केका छौँ। त्यहाँ वडाको मान्छे आएर के गर्ने अरे? वडाको मान्छे आएर दाइ?
वडाको मान्छे होइन, वनको मान्छे आउँछ।
ए वनको मान्छे के गर्ने अरे? वनको मान्छे आएर त्यो सिल हान्नु पर्ने रे, त्यही नै हो।
डर लाग्यो तिमीलाई यहाँ?
बाटो हुँदै हुँदै जाने है त, नर्मली यहीँबाट हो। हाम्रो चाहिँ अहिले ऊ त्यहाँ गएर बस्ने भनेको हो हामीले खास। त्यहाँ गएर हाम्रो आज होइन एकछिनको लागि त्यो वनको मान्छे नआउँदासम्म। सो गाइज यहीँ हो, यही बाटो चाहिँ यस्तै छ। बाटो चाहिँ एकदमै साँगुरो छ है। म त त्यतै हेर्दै बसेको छु, गराहरू दामी छ। हेर्नु न। हो, हामी चाहिँ आज त्यहाँ गएर बस्ने हो, त्यहाँ हो त्यहाँ थियौँ अहिलेलाई। त्यसपछि चाहिँ अब काम वनको मान्छे आएपछि चाहिँ हामी निस्किन्छौँ आज। त्यही नै हो। हेर्नु न, हो भ्यू हेर्नु के भ्यू। बाटो यस्तो छ है, बाटो चाहिँ यस्तो छ, अलि साँगुरै छ बाटो, धेरै नै साँगुरो छ। म चाहिँ फर्स्ट टाइम आएको भएर होला कि मलाई अलि साँगुरै लाग्यो बाटो। ल अगाडि चाहिँ यस्तो छ, हिँडिराखेको छ मस्तले। अब चाहिँ हल्का ढलानको बाटो आएको छ। अघि हल्का अफरोड थियो, अहिले चाहिँ ढलान छ बाटो। बाटो चाहिँ यस्तै छ है त।
माथि गाडी हेर त।
ऊ गाडी हेर्नु, उहाँ माथि पुगिसक्यो। गाडी चाहिँ त्यहाँ पुगिसकेको छ। हाम्रो सानै दाइको गाडी होइन, हाम्रो सानो दाइको गाडी अगाडि छ। पुगिसक्नु बसिसक्नु। ल हेर्नु, ल भ्यू हेर्नु के गाइस, भ्यू हेर्नु, लभली छैन त, लभली भ्यू छ है त। ल अहिले चाहिँ उकालो चढान गरिरह, सही हो सही हो। ओहो हेर्नुहोस् हेर्नुहोस्, यहाँ बाटो हेर्नु न, बाटो तल त कहाँ हो कहाँ हो। ए ल हेर्नु न, ल ल तल। बाटो चाहिँ यस्तै छ है त। पछाडि चाहिँ अब यतै गाउँको जिप होला, बोलेरो आएको छ है। पछाडि चाहिँ बोलेरो छ, हामी त्यही बाटो हुँदै आएको है, यहाँबाट आएको हो हामी। जाँदैछौँ, अगाडि बढ्दैछौँ। बाटो चाहिँ अलि यहाँ चाहिँ अलि साँघुरो छ, नत्र त ठिकै छ बाटो है। यति हो, यति अलि अप्ठ्यारो छ। तल पनि उता त साँघुरै छ, तर पिच छ, यता अलि अफ रोड भएर चाहिँ हामीलाई अलि साँघुरो लागेको हो। ल। छिर्दैन, रोक्नु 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 रोक्नु। छिर्छ छिर्छ, जाम जाम जाम, छिर्यो। ल ल ल जाम। ठुलो गाडी भएपछि सानो गाडीलाई चाहिँ साइड दिनुपर्ने है। गइसक्यो बोलेरो। ल रोडको अवस्था हेर्नु त,
के भन्छ अरे पुरा?
यो त पुरा रोडको त बाबा सिर गराइदिन्छ यार। घ्याच्याक घुचुक घ्याच्याक घुचुक पुरा। एक साइड पुरै कोल्टे है, अर्को साइड पुरै कोल्टे। ये हेर्नु न, हेर्नु अब कति त कति कोल्टे छ, देखेको छैन होला भिडियोमा खासै। हेर्नु ल ल ल, गाडी त्यस्तो हल्ला। कुनै च्यापम लगाइछ। सिधै गयो गयो गयो।
अहिले चाहिँ हामी फर्किँदैछौँ है, यो हाम्रो घले गाउँदेखिबाट लोड लिएर। अब स्टोरेज फुल भएर चाहिँ मैले भिडियो गराउन चाहिँ पाएन, अझै पनि स्टोरेज फुल छ है। अनि अहिले यस्तो कुहिरो लागेर के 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 एडिट गरेर हजुरलाई देखाउन मात्रै कस्तो गाह्रो हुन्छ राति यो कुहिरो लाग्नेको बेलामा भनेर देखाउनलाई चाहिँ यो भिडियो गरिरहेको हो। सो कस्तो लाग्यो भिडियो, मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ। सो स्टे ट्युन, फेरि पनि भेटौँला हामी अर्को भ्लगमा है त। त्यतिन्जेललाई आफ्नो ख्याल गर्नुहोला, स्टे सेफ स्टे हेल्दी भन्दै म यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।